हेलो, नमस्ते, welcome back to my YouTube channel. सबैजनालाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि आज मसँग चाहिँ दुईवटा प्लेट किन छ भन्दा म एक्लैले खाने होइन। आज चाहिँ मसँग हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ धेरै पछि, ट्यान ट्यान, welcome.
Hello guys.
यो अनुहार अलिअलि चिने जस्तो लाग्यो होला।
Long time no see.
Okay, आज चाहिँ हामीसँग सोनुजी हुनुहुन्छ धेरै पछि। उहाँलाई आउन एकदम गाह्रो भयो। अनि आज चाहिँ हामीसँग दुई प्रकारको चाउचाउ छ। यो चाहिँ डेभिल्सको, करेन्ट, उसको के भन्छ, चिजी चिजी फ्लेभरको।
यो चाहिँ चिज फ्लेभर।
थुक आइसक्यो कि यहाँ फेरि। अनि उहाँलाई चाहिँ यो चखाउनलाई लिएर आएको, तर अलिकति बास्नाले मन पर्दैन भनेर यसमा चाहिँ बुलडगको सस हालेर अहिले चाहिँ ठिक्क बनाइराख्नु भएको छ। अनि मसँग चाहिँ डेभिल्सको छ। अनि यो भएको यो आलुचप चाहिँ उहाँजीको श्री मम्मीले बनाउनु भएको, उहाँको चाहिँ ढङ्ग छैन। उसलाई बनाउनु पठाएको, लास्टमा मम्मीले बनाउनु भयो। यस्तो सही भयो। अहिलेसम्म मैले तिनवटा त खाइसकेँ। यस्तो दामी ठ्याक्कै बेच्ने जस्तै भयो। अनि आज चाहिँ हाम्रो के छ ल भन नि त।
आज हामीले ब्लाइन्ड फोल्ड च्यालेन्ज गर्दैछौँ। अनि के त अनि
त्यसमा चाहिँ उहिले हो जित्ने जहिले नि, म त अन्धै हो सिधै।
पनिसमेन्ट राख्ने कि
गिफ्ट भन्दा पनिसमेन्ट ठिक होला है।
अँ, ल।
गिफ्ट बरु के हुन्छ, पनिसमेन्ट के त?
ए।
के त?
ठिकको खै।
मै हो क्या हार्ने, अलि सजिलो राख्छु म त।
फुड पोइजन गेम।
फुड पोइजन खेल्न लाग्थ्यो, अलिकति त्यस्तै भयो। अनि त्यही भएर च्यालेन्ज लिएर आएको। अनि त्यसपछि हाम्रो अर्को च्यालेन्ज पनि गर्नेवाला छौँ। त्यो के भन्छ अरे, यस्तो सिजर पेपर रक गरेर अनि खुर्र भाग्नेवाला के, त्यो नि गर्नेछौँ छिट्टै। आज चाहिँ यो आँखामा लाउनेवाला भइहाल्यो।
पनिसमेन्ट चाहिँ के राख्ने त नि?
त्यही सोच न, म त यहाँ बोल्दैछु नि त। के राख्ने होला पनिसमेन्ट? यसो गर्नु न त, कमेन्ट गर्नु भन्यो नि कोहीले। होइन, गर्छ, के अरे, मायाहरू छ, हाम्रो माया छ। ल, पनिसमेन्ट अनि त्यो नेक्स्ट भिडियोमा गर्ने कि जो हारे त्यो गरौँ न त है।
अँ, ल।
ओके, ल, ढिलो नगरिकन सुरु गरौँ। पहिला सुरु चाखौँ न थोरै थोरै।
पर्दैन, अब सुरुमा उस गरौँ।
म त यो डेभिलको खानु मन लागेन त नि, ल।
अँ।
ल खाऊ।
अहिले खान्छु म, लास्टमा खाने बानी खा क्या।
ल।
खुवाइदिन्छु क्या हो।
ए, यो कपाल उस गर न, अहिले झ्याउ होला। खै, म यो चाख्छु। खास यो चाख्न लाग्यो मैले। ए, धेरै मैले खाएँ। छिटो भ्याउने भन्दा नि के हो त, ब्लाइन्ड फोल्डमा मेरो त अलिक धेरै
छिटो भ्याउने हो। त्यस्तो त हुँदै हुँदैन नि। मिठो भयो? मेरो अलिकति स्पाइसी छ नि त तपाईँको डेभिल भन्दा नि।
चिजले उस गरे अब। ल, सुरु गरौँ। ल, हामीसँग चाहिँ यो छ। झ्याली गर्न पाउन्न है गाइस।
टाइमर राख्नुपर्छ क्या है? होइन, टाइमर त होइन, बिस्तारै खाऊँ के, किन अत्तारो गर्नु? नो चिटिङ।
म त भर्खर नुहाएको, चिस्से खाएको कपाल।
होइन, चिट गर्न पाउन्न है मैले भन्नु।
ओके।
क्यामेरामा त चिट भ्याट्टै भेट्यो होइन, गरेर रहेछ।
त्यो त प्र्याङ्क थियो भो। कता हो? ल, आफ्नो भाग खाने, अर्कोको खालो।
स्टार्ट भइसक्यो भिडियो।
नै, मैले त समातेँ। अँ, भिडियो त गरी भ्याएँ।
अघि
खै, मैले क्या रेखु ल अहिले भन।
के गरे गरे, मलाई के थाहा नि, खाँदै होला।
मैले चाहिँ उस गरेको इक्जाम। ल है त, सुरु है। 1, 2, 1, 3 भनौँ।
अँ।
थ्री। म त आलुचपबाट सुरु गर्छु।
अहिले त झन् कस्तो गाह्रो फिल भएको।
गाइज।
चियर्स। उही के हो, पाखातिर खान्छु क्या।
पानीबाट सुरु गरौँ। कम्पिटिसन त कति देखाएन होला क्या स्लोली खाँदा त। पानी चाहिँ मन तातो है दुइटैको। आज चाहिँ हाम्रो मम्मी र बाबाको एनिभर्सरी थियो, त्यसपछिको यो हो। ए, कता हो? ए, आत्तिने भएछ। सोनुको मम्मीलाई सेट यो त लाज लाग्छ। त्यो बाबाले हेर्नुहुन्छ है।
खै, सायद हेर्नुहुन्छ होला।
अस्ति नै कमेन्ट गर्नुभएको थियो।
आलुचप भ्याइ भ्याएको र अभि कति छ?
एउटा।
गम गम चाउचाउ खाएको क्या हो। तपाईँले लागे जस्तो मलाई लागेन क्या, तर आँखामा।
भयो। म त्यस्तो झ्याली गर्दिनँ नि, म केही कुरामा चिट गर्दिनँ। के अरे, इक्जाममा पनि चिट गर्दिनँ। तिम्रो ग्याप भयो नि त, मेरो त ब्लाइन्ड फोल्ड गरेर नखाए पनि खाने उस्तो छ नि त एक्सपिरियन्स। आज त गम गम खान्छु नि त।
पनिसमेन्ट त मैले पाउँछु क्या। खै के आलु चपै डोबे जस्तो लाउँछ, चाउचाउ चाहिँ खै त।
आज मुखमा लाए उस भएन है।
मलाई चाहिँ फ्लेभर मन परेन है।
मन परेन?
मैले झन् रामेनको हालेको थिएँ र सस।
रामेन होइन, बुलडक।
तर रामेनको सस होइन र, बुलडकको। बुलडक।
ए ए, मतलब कोरियन भने मतलब कि नेपाली नुडल भने जस्तो लागिरहेको क्या। त्यस्तो हालेपछि मिठो भएको है।
तर पिरो भयो। पिरो डाइजेस्ट हुन्न क्या म।
सरी गाइज, हल्का स्टोरेज फुलले झ्याउ गर्यो क्या। नयाँ मोबाइल स्टोरेज फुल भइसक्यो। म्यानेज गरेको छैन क्या मैले, एक दिन बसेर गर्न सबै केही डिलिट गरेको थिएन क्या मैले। 2 महिनामा स्टोरेज फुल हुने भनेको मेरो भयो।
भयो, के अच्छा।
ल, कता हो?
ए, खै चम्चा?
चल्दै थियो।
ए, यहाँ यता त भ्याउन लागिसकेछ भाइ, च्यालेन्ज हार्ने भयो।
यो चाहिँ मेरो लास्ट आलुचप।
म अलिकति आलुचप खान सकिनँ क्या आज, ग्यास्ट्रिक भएर।
मैले अघि धेरै आलुचप खानु। घरमा सबै मलाई आलुचप बेसरी मनपर्छ क्या। तिमीलाई है ठिकै लाग्ने।
तातो तातो त मैले पनि सात आठवटै खान्छु। म धेरै पछि त्यसरी आएर होला, म खान सकेको छैन। खै चाउचाउ भेट्यो क्या हो? मैले त धेरै नै देखेको छु त।
तर मैले पनि भेटाएन। म कति मेस्सी तरिकाले खाएको होला भयो।
चाउचाउ भेटेको र।
नभेटाएको थाल ठुलो भएर। मैले त भेटाएन भए हातले खायो। ए, भ्याइरहेछ मेरो त।
अस्तिको ब्लाइन्ड फोल्डमा त मैले हातले खाएको थिएँ है। त्यही भएर।
Last bite. Challenge खतम।
भयो, निकालिदिउँ।
मेरो भ्याइयो हेर त। मुख कस्तो भयो हेर्छु। ओ सेट, मुख त बाँदर जस्तो भएछ हेर न। ओ विनर विनर चिकन डिनर। मै हो क्या हार्ने, अलि सजिलो राख्छु म। मै हो क्या हार्ने, अलि सजिलो राख्छु म त। मुखको हालत यस्तो भयो। ल, विजेता हुनुभयो समीक्षा गुरुङ। सबैजनाले मेरो लागि ताली बजाउनु होला। आज फेरि टिस्यु पनि नल्याइकन बसेको, किनकि आज हामी तल छौँ नि त, मेरो उस चाहिँ माथि हो नि त सेट। आज हामी आउट अफ सेट छौँ भन्ने कि। यो ठाउँ कस्तो मनपर्छ क्या, यो ब्याकग्राउन्डहरू राम्रै देख्छ नि त, त्यही भएर अनि दुईजना फेरि त्यहाँको कोठामा कचक्क नि हुन्छ भनेर। ओके, के पनिसमेन्ट दिने हो सोनुलाई? प्लिज मेरो साथीभाइहरू कमेन्ट गर्नुहोला। ओके, म त बेसी अगाडि गम कि गम खाएँ। अब भयो आलुचप त मलाई भगिन दुई तिनवटा खाएको। खाऊ खाऊ बिस्तारै, केही सक्दैन भने छोडिदेऊ।
होइन, चाउचाउ चाहिँ सक्छु क्या।
अँ, नै नै हो त्यो कि आलुचप भोलितिर खान्छु। अब भोलि व्रत बस्ने भन्थेँ, आज भ्यालेन्टाइन हो कि। Happy Valentine Day, happy Valentine.
Thank you, happy Valentine Day.
Thank you. आज ठ्याक्कै भ्यालेन्टाइन डेको दिनमा हाम्रो मम्मी र बाबाको एनिभर्सरी, खतरा दिनमा बिहा भएर रहेछ गाइजहरूको, गाइजहरू फेरि। अनि भोलि चाहिँ शिवरात्रि छ, जुठो मुछा बित्दा व्रत बस्ने भनेको हाम्रो चाहिँ जुठो परेर बस्न पाइएन।
अब अब
त्यही भएर भोलि खान्छु आलुचप म।
अब नेक्स्ट भ्यालेन्टाइनमा दिदी र भेनाको चाहिँ
भेना च्यालेन्ज हुन्छ हो क्या?
हुन्छ।
ए।
अब अर्को भ्यालेन्टाइनमा बिहा गर्ने रे क्या।
कालो लाएर होला नि कस्तो गोरो देखेको हामी याद गर्थ्यौँ।
म अर्को दिनमा भन्छु जस्तो लाग्थ्यो, भनेन।
तर मुकबाङ गर्दा चाहिँ कालो ड्रेस लाउनु पर्छ क्या, मलाई त्यस्तो लाग्छ। मतलब गोरो देखिने होइन, फुड पनि अलिकति उस हुन्छ क्या। मैले एकदम विचार गरे हुन्छ, तर मैले चाहिँ कलरफुल लुगा लाउनु, अनि त्यसमाथि त्यो कलरफुल लायो भने चाहिँ कस्तो कालो देख्छ हामी फेरि, अनि फुडलाई पनि त्यो उस गरिदिन्छ कि। किनकि अब यो कालो भएपछि यो उज्यालो भयो भने यसलाई फोकस हुने भयो नि त रातो खानेकुरालाई। मैले चाहिँ एकदम यत्रो वर्षमा मैले ज्ञान पाएको नै भनौँ न, त्यही भएर कालो लाउनुपर्छ। मैले अनि भइभरको कालो लुगा खोज्दै लाउँदै भिडियो बनाउँछु आजभोलि चाहिँ। कहिले कहिले चाहिँ अब कलरफुल हौँ न भनेर मात्रै हो।
म चाहिँ खाएको बेलामा
त्यो म्याडिसले याद गरे हौ, कालो टी सर्ट लाएर गर्छ नि धेरै जस्तो। आजभोलि चाहिँ थाहा भएन, पहिला मैले एकदम म्याडी इट्सले, अनि त्यसपछि एउटा कुन हो च्यानलको उसले पनि कालो लगाउँछ क्या धेरै जस्तो। मैले
आउँदै आएन, तर मलाई ल्याएर छाड्छु।
कस्तो लाग्यो त तपाईँलाई धेरै पछि च्यानलमा आउन पाउनुभयो? खासै ल्याउन मन त थिएन, आउँछु कि आउँछु भनेर रोएर त्यही भएर आफै आलुचप बनाएर ल्याउँछु भनेको थियो।
मैले भन्थेँ नै। जेनी भन्नु त।
लास्टमा मम्मीले हो क्या बनाएको फेरि। हातले खानु क्यारेको हो, टाइम पास गर्ने। नखाने भए कि नफोडे हुन्थ्यो, मैले भोलि सफा खान्थेँ।
यो त खान्छु कि, दुइटा राखिदिन्छु त हो।
ए खाउन त अनि के घिनलाग्दो गरिरहेको, कराउनु पर्छ क्या अलिअलि।
यस्तो क्या हात छुनै झ्याउ लाग्यो क्या भाँडा।
खुवाइदिउँ कि म त लास्टमा हातमा झरेँ नि त अनि। ल, आजलाई यति नै, म भिडियो इन्ड गर्न चाहन्छु। उहाँलाई पर्खिराख्यो भने भोलि बिहान नै हुनसक्छ, त्यसै त मेरोमा मेमोरी त्यति छैन भन्दै बिदा माग्न चाहन्छु। एउटा गीत गाइदिउँ त, यसो छोटो च्याप्प, यसो दर्शकवृन्दहरूलाई पनि खुसी उसो होस् न। ओ त गाउने केटी आई।
गोर्खालीको छोरी हुँ म, गोर्खे मेरो नाम हो क्या। म पछिको भ्लगमा गाउँछु, अहिले भिडियोमा छ अहिले। आज अलिकति मुड छैन क्या मेरो।
ल, हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई
सब्सक्राइब बेल आइकन यसरी ठ्याच्च थिच्न नबिर्सिनु होला।
गर्न नबिर्सिनु होला। मैले हाल्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन जानेछ। यति भन्दै हामी यहाँबाट ओझेल हुन चाहन्छौँ। Bye, see you, take care, love you, see soon. फेरि यो अनुहार हेर्न मन लागेन भने प्लिज कमेन्ट गर्नु होला, म ल्याउँदिनँ।
तपाईँले त यही हालिदिन्छ कि अहिले फेरि। मनतातो भयो नि हुन्छ। Hello guys, welcome back to Foodie Sisters after a very long time, maybe 3-4 वर्षपछि I am back again. कस्तो जिङजिङ्ग देखेको कपाल। मैले इन्ट्रो दिइसकेँ,